नेपाली पत्रिका बुलेटिनमा नमस्कार, म सूर्यदीप रेग्मी। बुलेटिनको सुरुमा आजका टप स्टोरी। साझा पार्टीको केन्द्रीय समिति बैठक पोखरामा जारी, उपनिर्वाचनका लागि उम्मेद्वार घोषणा हुने। पार्टी एकताको बेला भएको सहमति कार्यान्वयन हुने प्रचण्डको दावी, भ्रममा नपर्न सबैलाई आग्रह। नयाँ हवाई नीति बनाउन 7 सदस्यीय कार्यदल गठन, 60 दिनभित्र मस्यौदा बनाइसक्नुपर्ने। गीत विवादमा पक्राउ परेका गायक दुर्गेश थापा रिहा, युट्युबबाट विवादित गीत हटाइयो। र भारतमा हिन्दू समाज पार्टीका नेता कमलेश तिवारीको हत्या। अब बुलेटिन विस्तारमा। साझा पार्टीको केन्द्रीय समिति बैठक पोखरामा जारी छ। कास्की क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनलाई लक्षित गरेर पोखरामा केन्द्रीय समिति बैठकको आयोजना गरिएको हो। बैठकमा आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनमा पार्टीले लिने रणनीतिको बारेमा छलफल भइरहेको एकजना केन्द्रीय सदस्यले बताए। बैठकबाट प्रतिनिधि सभा सदस्यका लागि कास्की निर्वाचन क्षेत्र नम्बर 2 को उम्मेद्वार समेत टुङ्गो लगाइनेछ। यसअघिको निर्वाचनमा संसदमा आफ्नो उपस्थिति जनाउन नसके पनि सम्मानजनक मत ल्याएको साझाले कास्कीको क्षेत्र नम्बर 2 को उपनिर्वाचन जित्ने दावी गर्दै आइरहेको छ। बुधबारसम्म चल्ने केन्द्रीय समिति बैठकले उम्मेद्वार घोषणा सहितका निर्णयहरू बैठकपछि पत्रकार सम्मेलन गरेर जानकारी दिने तयारी गरेको पार्टीको केन्द्रीय कार्यालयले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी एकताको बेला भएको सहमति कार्यान्वयन हुने बताएका छन्। पाँच थरमा आयोजित बृहत कार्यकर्ता प्रशिक्षण कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले सहमति कार्यान्वयनमा नआएको भए यो बिन्दुसम्म आउनै नसकिने स्पष्ट पारे। उनले अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँग 2 घण्टा बसेर समग्र स्थितिको समीक्षा गरेको बताए। सोमबार मात्रै पनि प्रधानमन्त्री ओलीसँग फेरि एउटा समझदारी अनुसार अगाडि जाने सल्लाह भएको प्रचण्डको स्पष्टोक्ति थियो। उनले सहमति कार्यान्वयनमा अगाडि बढिरहेको र अन्य समझदारी पनि महाधिवेशनसम्म जाँदा कार्यान्वयन हुने विश्वास व्यक्त गरे। साथै अध्यक्ष दाहालले कहिलेकाहीँ मिडियामा आउने एक दुईवटा विषयलाई लिएर भ्रममा नपर्न पनि आग्रह गरेका छन्। मन्त्रीमण्डल हेरफेरको विषयमा भने उनले यो विषय प्रधानमन्त्री ओलीको क्षेत्राधिकार भित्रको विषय भएको बताए। प्रधानमन्त्री ओलीले जति बेला चाह्यो त्यति नै बेला मन्त्रीमण्डलको पुनर्गठन हुन सक्ने प्रचण्डको तर्क छ। सरकारले नयाँ हवाई नीति बनाउने कार्यदल गठन गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अनुसार हवाई यातायातको क्षेत्रमा विश्वव्यापी रूपमा ग्रहण गरिएको प्रविधि, सार्कको क्षेत्रमा रहेको अवस्था र नेपालको बदलिदो आवश्यकतालाई मध्यनजर गरेर नीतिको मस्यौदा बनाउन 7 सदस्यीय कार्यदल गठन गरिएको हो। नेपाल सरकारका पूर्व सचिव यज्ञप्रसाद गौतम, नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक रतीश चन्द्रलाल, वायु सेवा निगमका पूर्व उपमहाप्रबन्धक राजु केसी, नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक देवानन्द उपाध्याय, वायु सेवा सञ्चालक सङ्घका सुमन पाण्डे, क्याप्टेन दधिराम निरौला र मन्त्रालयका सहसचिव सुरेश आचार्य कार्यदलमा रहेका छन्। कार्यदलले 60 दिनभित्र मस्यौदा बनाइसक्नुपर्नेछ। नीतिको मस्यौदाको लागि सुझाव दिन मन्त्रालयले आग्रह गरेको छ। विवादित गीत गाएपछि पक्राउ परेका गायक दुर्गेश थापा रिहा भएका छन्। ह्याप्पी तिहार बोलको गीत गाएका कारण पक्राउ परेका थापालाई अपराध महाशाखाको टोलीले अब उपरान्त समाजमा अपाच्य गीत नगाउने कागजी सम्झौता सहित छाडेको हो। गायक थापा विरुद्ध जिल्ला प्रशासन कार्यालयमा ह्याप्पी तिहार गीत मार्फत समाजमा बियर, गाँजा लगायतका सामग्रीलाई प्रोत्साहन गर्दै समाजमा गलत सन्देश प्रवाह गरेको आरोपमा उजुरी परेको थियो। उजुरीको आधारमा प्रहरीले आज दिउँसो काठमाडौँ स्थित गोङ्गबुबाट गायक थापालाई पक्राउ गरेको थियो। पक्राउपछि गायक थापाले प्रहरी कार्यालयमा आफूबाट गल्ती भएको स्वीकार गर्दै युट्युबबाट गीत हटाएका छन्। आफूले गीतमा प्रयोग गरेका शब्दले समाजको संस्कृति भड्किएको भन्दै उनले क्षमा समेत मागेका छन्। प्रहरी कार्यालयमा सम्झौता अनुरूप उनले अब अन्य दर्शक र श्रोतालाई समेत उक्त गीत पुनः अपलोड नगर्न सार्वजनिक रूपमै अनुरोध गरेका छन्। बुलेटिनमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। हिन्दू समाज पार्टीका नेता कमलेश तिवारीको हत्या भएको छ। भारत उत्तर प्रदेशको राजधानी लखनऊमा घाँटी रेटेर हत्या गरिएको प्रहरीले जनाएको छ। पार्टी कार्यालयमा चिया पिउन आएका एकजना युवकले मिठाईको डिब्बामा चक्कु राखेर ल्याएका थिए। त्यही चक्कुले तिवारीको गला रेटिएको प्रहरीको आशंका छ। ती युवा तत्काल फरार भएका थिए। प्रहरीले उनको खोजी भइरहेको जनाएको छ। घाँटीमा चक्कु प्रहारपछि घाइते भएका उनको ट्रमा सेन्टरमा उपचारका क्रममा मृत्यु भयो। सन् 2015मा पैगम्बर मोहम्मदका विरुद्ध विवादित अभिव्यक्ति दिएपछि उनी विवादमा तानिएका थिए। सोही आरोपमा उनी पक्राउ पनि परेका थिए र पछि जमानतमा रिहाई भएका थिए।
आजको बुलेटिन यति नै। भोलिका प्रसङ्गहरूसहितको बुलेटिन लिएर उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।